Hello, welcome back my YouTube channel. आज पनि फेरि म साँझको समयमा बाहिर निस्किँदैछु। आज भने चाहिँ म थोरै काम परेको छ। थोरै काम, कस्तो काम भन्नुहुन्छ भने अब म काम चाहिँ अहिले भन्दिनँ, अहिले हेर्दै गर्नुहोला भन्न चाहन्छु। म एकछिन बाहिरतिर निस्किँदैछु, हेर्नुहोला। यहाँको वातावरण भने चाहिँ दिनभरि घाम लाग्यो, यस्तो गर्मी छ नि। अहिले साँझमा चाहिँ फेरि गर्मी छैन क्या, ठिक्क शीतल छ मौसम। यस्तो। गाइजहरू, म चाहिँ हार्डवेयर पसल खोज्दैछु क्या। त्यहाँ एउटा सामान रिसिभ गर्नुपर्ने थियो, रिसिभ गर्नुपर्ने भन्दा पनि के दाम सोध्नुपर्ने थियो कि। त्यो चाहिँ कस्तो भने अब सोल्टीलाई चाहिएको रहेछ, अनि सोधिदिनु भन्ने हुन्छ। अनि म हार्डवेयर पसल खोज्दैछु क्या, यहाँ कहाँ होला त हार्डवेयर पसल भन्दै हेर्दैछु।
त्यसको रेन्ज चाहिँ एउटा 5700को छ, एउटा 5300को छ।
हजुर।
5300को लगभग 5000सम्ममा आउँछ। 5700को 5500, यो 4000को 3800सम्म आउँछ।
ए ल, हुन्छ।
त्यसरी।
म चाहिँ यहाँबाट निस्केँ होइन, मैले एकचोटि हेरेँ सामान, अब त्यही ब्रान्डको चाहिँ छैन रहेछ, कम्पनीको चाहिँ अर्को कम्पनीको मात्रै भेटेँ। तपाईँलाई कहाँबाट चाहिँ मासतिर त पाउँदैन होला पक्कै पनि। म र पनि मासतिरसम्म यसो जाने कोसिसमा छु। ल गाइज, म चाहिँ फर्केँ अब होइन, अरू ठाउँ चाहिँ पाइएन। अब पल्लो चतरा लाइनतिर छ कि त्यो चाहिँ थाहा भएन। अब रात परिसक्यो, म घर फर्केँ। हेर्नु होला भन्न चाहन्छु म। नाइटको यस्तो छ, साँझमा भ्यू यस्तो छ गाइजहरू। मैले यहाँ नि सोधेको थिएँ, यो यहाँ पनि, तर यहाँ पनि छैन रहेछ। मैले सोधेको पसल भनेको चाहिँ ऊ यहाँ तल छ, अलिक तल हो। अब त्यहाँ चाहिँ रहन त रहेछ दुई तिन ठाउँको कम्पनीमा, तर जुन सोल्टीले माग्नु भएको थियो त्यो चाहिँ छैन रहेछ। त्यही भएर अब म घर फर्किने भएँ।
अनि 2500को
गाइजहरू, म चाहिँ फर्किँदैछु कि अब फर्किने क्रममा होइन, यस्तो छ अवस्था यहाँको रातिको भ्यू। तपाईँहरूलाई म एउटा कुरा सुनाउन आँटेको छु क्या, के कुरा भन्नुहुन्छ भने नि, आज ठ्याक्क राति बिहान बिहान हुन आँटेको थिएछ होइन, म चाहिँ पुरा मस्त निन्द्रामा थिएँ। अनि के भएछ भने निन्द्रामा चाहिँ ट्याक्कैसँग म निन्द्रामा कस्तो भयो भने सपना देखेँ होला मैले। सपनामा नि कस्तो खालको देखेको थिएँ भने, अब अहिले त 83 साल नयाँ वर्ष हो नि त। अनि सपनामा चाहिँ के भन्दै थिएँ भने मलाई एउटा यस्तो राम्री जस्तो हुन्छ नि, राम्री केटीले बिहे गर्नुपर्छ भन्दै थियो क्या मलाई सपनामा। अनि म चाहिँ के भन्ने रहेछु भने, अहिले चाहिँ बिहे गरेर के गर्नु भन्दै। अनि उसले चाहिँ के भन्दो रहेछ अरे भनेको, उसले चाहिँ अब हामी बिहे गरेर के गर्नु त, अब बिहे गरेर के गर्छ भन्दैछ। अनि अहिले नै बिहे गरेर पैसा सैसा छैन भनेको, म विदेश जान्छु अनि कमाइहाल्छु नि भन्दै थियो। अनि मैले चाहिँ होइन हुँदैन, अहिले अलिक पछि बिहे गर्नुपर्छ, 2-4 वर्षपछि भन्छ अरे सपनामा। अनि त्यसपछि के भयो भने उसले चाहिँ के भन्दो रहेछ अरे मलाई सपनामा, अब तपाईँले मलाई त्यसो भए अब बिहे नगर्नु हुने रहेछ नि त भन्दै हुँदो रहेछ अरे। मैले चाहिँ फेरि होइन होइन त्यस्तो होइन भन्दै थिएँ। सपनामा नि कस्तो मलाई अहिलेसम्म विपनाको जस्तो फिल भइरहेको छ।
सपना हो, तर मैले बिहान उठेर पनि सम्झिँदा चाहिँ विपना हो जस्तो, तर होइन रहेछ। अन्तिममा के भयो भने मैले यो कुरा कसैलाई सुनाएको पनि छुइनँ। जसले जसले अन्तिमसम्म मेरो भिडियो हेरेर साथ दिनुहुन्छ उहाँहरूले थाहा पाउनुहुनेछ। अब म चाहिँ घर पुग्न आँटिसकेँ। ल अब यो भ्लगमा यति नै हो। मेरो सपना पनि सुन्नुभयो होला भन्दै bye bye, good night, see you.